नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरी क्लासदेखि मास्टरसम्मका सबै विषयका old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सहरूको भिडियो भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। हामीले तपाईहरुको लागि भनेर विभिन्न क्लासका विभिन्न विषयका 30,000 भन्दा पनि धेरै भिडियो अपलोड गरिसकेका छौँ। सो ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको प्रिज्म भन्ने जुन च्याप्टर छ त्यसको सर्टेन क्वेसन्सहरू गर्नेछौँ। यसका फर्मुलाहरू के कस्ता रहेछन् भन्ने कुरा हामी बुझ्नेछौँ। यो चाहिँ हाम्रो पार्ट 1 भिडियो हो। यसपछि हामी अर्को पार्ट 2 भिडियो लिएर पनि आउनेछौँ प्रिज्मको। सो त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला। ल, सो प्रिज्म भनेको के हो त? तपाईहरुले देख्नुभएको होला फिल्महरू हेर्दाखेरि त्यो जङ्गलमा टेन्ट गाडेर मान्छेहरू बस्छन् नि, हो त्यो एउटा के हो त? प्रिज्मकै इक्जाम्पल हो है। त्यस्तै तपाईले पछि गएर क्लास 11 मा 12 मा प्र्याक्टिकलहरू गर्नुहुन्छ प्रिज्मको, हैन? त्यो प्रिज्मको प्र्याक्टिकल गर्ने बेलामा तपाईहरुले थाहा पाइहाल्नुहुन्छ कि प्रिज्म भनेको कस्तो रहेछ भनेर। टेन्टेटिभ हेर भन्नुपर्दाखेरि हाम्रो प्रिज्म भनेको यस्तो देखिन्छ, यसको ट्रायङ्गुलर बेस हुन्छ, यसलाई हामी बेस भन्छौँ। यहाँ र यहाँ के छ त? ट्रायङ्गल छ। यो दुईटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ। यो लेन्थ ए छ भने यो पनि ए, यो बी छ भने यो पनि बी, यो लेन्थ सी छ भने यो पनि सी हुन्छ है। र यो भनेको चाहिँ लेन्थ हो, के को? प्रिज्मको लेन्थ अथवा भनौँ प्रिज्मको के हो? हाइट हो। लेन्थ पनि भन्न मिल्यो, हाइट पनि भन्न मिल्यो। अब के के हामीले निकाल्न सक्छौँ त प्रिज्ममा भन्दाखेरि एउटा हुन्छ cross sectional area, CSA, curved surface area होइन, क्रस सेक्सनल एरिया है। कोनमा, सिलिन्डरमा, स्पियरमा कर्भ सर्फेस एरिया हुन्छ किनकि त्यहाँ घुमेको हुन्छ। तर प्रिज्ममा भनेको त यो लाइनहरूले बनेको एउटा सोलिड फिगर हो, यसमा काहीँ पनि घुमेको हुँदैन, कर्भ हुँदैन, त्यही भएर यसमा कर्भ सर्फेस एरिया हुँदैन, क्रस सेक्सनल एरिया हुन्छ। क्रस सेक्सनल एरिया भनेको कति हुन्छ त? एरिया अफ ट्रायङ्गुलर बेस भनेको यो ट्रायङ्गलको एरिया जति भयो त्यो नै यसको क्रस सेक्सनल एरिया हुन्छ। कुरा बुझ्नुभयो? अब यो ट्रायङ्गलको एरिया निकाल्ने हामीले पढिसकेका छौँ अगाडि है, मेन्सुरेसन, प्लेन सर्फेसको मेन्सुरेसनमा पढिसकेका छौँ। राइट एङ्गल ट्रायङ्गल भयो भने 1/2 into perpendicular base, scalene triangle भयो भने root under S, S minus A, S minus B, S minus C, where S is the semi perimeter. त्यस्तै आइसोसेलेस ट्रायङ्गलको पनि छ, इक्विलेटरल ट्रायङ्गलको पनि छ, दुईटा साइड र एउटा एङ्गल छ भने पनि हामीले निकाल्न सक्छौँ। त यस्तो ट्रायङ्गलको एरिया निकाल्न चाहिँ तपाईँहरूलाई आउनुपर्छ है। सो क्रस सेक्सनल एरिया भयो। अब जाउँ lateral surface area. Lateral surface area भनेको के हो भने यो प्रिज्ममा यो बेस बाहेक अरू के के छ हेर्नुहोस् है, तिनवटा रेक्टेङ्गुलर सर्फेसहरू छ। के के छ? AC, AC, C dash, A dash एउटा रेक्टेङ्गल भयो अगाडिपट्टिको, पछाडिपट्टिको rectangle A B, B dash, A dash पछाडिपट्टिको rectangle भयो, तलपट्टिको rectangle B, B dash, C dash, C, यो तिनवटा रेक्टेङ्गल भयो। हो, यो तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरियालाई जोड्ने हो भने कति आउँछ त? त्यो भनेको ल्याटरल सर्फेस एरिया हो। ल्याटरल भनेको छेउछेउको एरिया भनेर भन्न खोजेको। सो तिनवटा रेक्टेङ्गुलर सर्फेसको एरिया के हुन्छ त? हेर्नुहोस्, यो रेक्टेङ्गलको एरिया कति हुन्छ? एल इन्टु बी। उतापट्टिको rectangle AB, B dash, A ड्यासको कति हुन्छ? L into C. त्यस्तै तलको रेक्टेङ्गलको के हुन्छ? एल इन्टु ए, होइन? त्यही भएर एलए, एलबी, एलसी। मैले एल कमन लिएँ भने A plus B plus C भयो। एल भनेको length, A plus B plus C भनेको पेरिमिटर। त यसरी ल्याटरल सर्फेस एरियाको फर्मुला के लेख्न सकिन्छ हामीले? Directly length into perimeter of triangle भनेर लेख्न सकिन्छ। कहिलेकाहीँ क्वेसनमा के भनिदिन्छ भन्दाखेरि the area of three rectangular surface of a prism is 20 meter square भनेर यसरी भनिदिन्छ। भन्नुको मतलब के दिएको हो त्यो? त्यो भनेको ल्याटरल सर्फेस एरिया दिएको। त्यो कन्फ्युज नहुनु होला भनेर मैले चाहिँ यहाँ यो लेखेको है त। अब जाउँ टोटल सर्फेस एरियामा। टोटल सर्फेस एरिया भनेको के हो? यो प्रिज्ममा तपाईँले कुन कुन भाग छुन सक्नुहुन्छ त्यो नै यसको के हो? टोटल सर्फेस एरिया हो। अब कुन कुन भाग छुन सक्नुहुन्छ भन्दा एउटा ल्याटरल सर्फेस एरिया, यताको रेक्टेङ्गल, उतापट्टिको रेक्टेङ्गल, तलको रेक्टेङ्गल, तिनवटा छुन सक्नुहुन्छ। अर्को यतापट्टिको साइडको ट्रायङ्गल र यतापट्टिको साइडको ट्रायङ्गल छुन सक्नुहुन्छ। त यी सबको एरिया जोड्ने, त्यो भनेको टोटल सर्फेस एरिया भयो। सो एउटा भयो lateral surface area plus 2 times area of triangular base. यताको एउटा ट्रायङ्गल, यताको एउटा ट्रायङ्गल, त दुइटैको एरिया त इक्वल हुन्छ, त्यही भएर 2 times area of triangular base. ठिक छ। अब जाउँ भोल्युममा। प्रिज्मको भोल्युम भनेको के हुन्छ? Area of triangular base into length or height. यो ट्रायङ्गलको एरिया इन्टु यो लेन्थ गऱ्यो भने यो प्रिज्मको के आउँछ त?
भोल्युम आउँछ है। ल, यो त थियो फर्मुलाको कुरा। अब हामी जाउँ क्वेसनमा है, एकदम छिटो तरिकाले। यो क्वेसन चाहिँ मैले तपाईहरुलाई एसईमा योभन्दा अगाडिको बोर्ड एक्जाममा सोधेका जुन क्वेसनहरू छन् त्यहीबाट टिपेर लिएर आएको हो। सो यो क्वेसनले तपाईहरुको बेसिक कन्सेप्ट पनि क्लियर गर्छ, प्लस अलिकति कम्प्लेक्स क्वेसनहरू गर्नको लागि पनि एकदमै हेल्प गर्छ है। त्यही भएर यो भिडियो राम्रोसँग हेर्नुहोला। धेरैचोटि प्रिज्मको सर्ट क्वेसनहरूमा यी क्वेसनहरू परेका छन् र यही प्याटर्न हो, तपाईहरुलाई यही आधारमा नै अरू क्वेसनहरू सोध्ने गर्छ। त्यसो भए सुरु गरौँ क्वेसन नम्बर 1 बाट। ल here हेर्नुहोस् है त। अब हरेक क्वेसनको तपाईले फिगर चाहिँ बनाउनु पर्ने हुन्छ। मैले यहाँ एउटा फिगर बनाइरहेको छु, म यसमै मोडिफाई गर्दै जान्छु है त। ल हेरौँ, A prism has a right angle triangular base with perpendicular 4 cm and base 3 cm। एउटा प्रिज्म रहेछ, त्यसको बेस चाहिँ के रहेछ त? राइट एंगल ट्रायंगल रहेछ। भनेपछि यो बेस भनेको मानिलिउँ, अब राइट एंगल ट्रायंगल मैले बनाइदिएँ है त यहाँ 90 डिग्री। ल, यो 90 डिग्री भयो भने यो भनेको हाइपोटेनस हुन्छ, एउटा पर्पेन्डिकुलर भयो, एउटा बेस भयो। ल, मैले यसलाई पर्पेन्डिकुलर माने, यसलाई बेस माने, यसलाई हाइपोटेनस माने, ठिक छ। अब हामीलाई के दिएको छ? Perpendicular 4 centimetre, base 3 centimetre, त्यो लेखौँ है। सो पर्पेन्डिकुलर P भनेको 4 सेन्टिमिटर, बेस B भनेको 3 सेन्टिमिटर। के भनेको छ? Find its cross sectional area. अब त्यो प्रिज्मको क्रस सेक्सनल एरिया निकाल्नु भनेको छ। त प्रिज्मको क्रस सेक्सनल एरिया भनेको के हो? त्यो ट्रायंगलको एरिया हो। अघि भर्खर हामीले पढेको थियौँ area of triangular base. So therefore cross sectional area equals to area of triangular base, area of triangular base. भनेपछि अब यहाँ कुन ट्रायंगल छ? राइट एंगल ट्रायंगल छ। सो राइट एंगल ट्रायंगलको एरिया के हो? 1/2 into perpendicular into base, 1/2 into perpendicular into base. So 1/2 into perpendicular छ 4, बेस छ 3, 4 इन्टु 3 कति आयो? 2 2 जा 4, 3 2 जा 6 सेन्टिमिटर स्क्वायर भनेको यसको के भयो त? Curve surface area, sorry cross sectional area भयो। यसरी हामीले क्रस सेक्सनल एरिया निकाल्न सक्छौँ। अब जाउँ हामी नेक्स्ट क्वेसनमा है त। तपाईँहरूलाई यदि स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले यो स्क्रिनसट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा जान्छौँ। The area of triangular base of prism is 32.5 centimetre square भनेर दिएको छ। सो हेरौँ क्वेसन नम्बर 2। ल, the area of triangular base of prism is 32.5 centimetre square. ल, त्यो लेखौँ, एरिया अफ ट्रायंगुलर बेस। मैले चाहिँ यसरी लेखेँ, तपाईँहरूले पुरै ट्रायंगुलर बेस भनेरै लेख्नु है त। ए इक्वल्स टु कति छ? 32.5 सेन्टिमिटर स्क्वायर छ। त्यस्तै if its lateral surface area is 300 centimeter square, find total surface area. Lateral surface area कति छ अरे प्रिज्मको? Lateral surface area LSA भनेको 300 सेन्टिमिटर स्क्वायर छ भने टोटल सर्फेस एरिया निकाल्नु भनेको छ। Total surface area TSA equals what? So we know, हामीलाई के थाहा छ भने ट्रायंगलको, सरी प्रिज्मको टोटल सर्फेस एरिया भनेको lateral surface area plus 2 times area of triangular base हुन्छ। सो ल्याटरल सर्फेस एरिया कति छ? 300 plus 2 times area of triangular base कति छ? 32.5। सो यो क्यालकुलेट गरौँ, कति हुन्छ त हेरौँ है त। 300 plus 2 into 32.5 गर्दाखेरि 365 सेन्टिमिटर स्क्वायर, यो भयो हाम्रो एन्सर। अब यही क्वेसनमा तपाईँहरूलाई ट्रायङ्गलको एरिया नदिएर हैन, तपाईँको तिनवटा साइड दिएको भए ट्रायङ्गलको एरिया निकाल्नु पर्थ्यो, अथवा अरू कुनै प्यारामिटर दिएर ट्रायङ्गलको एरिया निकाल्न सकिन्थ्यो भने त्यसरी निकाल्नु पर्थ्यो अनि हामीले गर्नु पर्थ्यो। ठिक छ, त्यही नै हो लङ क्वेसनमा आउने है। ल, अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा हेरौँ, एउटा प्रिज्म रहेछ अरे, त्यो प्रिज्मको चाहिँ नि लेन्थ कति रहेछ? 30 सेन्टिमिटर रहेछ। प्रिज्मको लेन्थ 30 सेन्टिमिटर रहेछ। A triangular base prism is 30 centimeter long. If the length of the sides of the base are 3, 4 and 5 centimeter, find its volume. भनेपछि एउटा प्रिज्म रहेछ यो, यसमा राइट एङ्गल चाहिँ भएन है, मैले यो राइट एङ्गल मेटाइदिएँ। ल, यही फिगरबाट हामी बुझौँ। यो एच पनि भएन, यो पनि भएन। तिनवटा साइडहरू छ अरे, एउटा साइड ए भयो, अर्को साइड बी भयो, अर्को साइड सी भयो। सो एबिसी को भ्यालु कति छ? 3, 4, 5 छ। लेख्नुहोस् तपाईँले यहाँ वानमा 3 नम्बरमा given length of sides of triangle, A भनेको 3 सेन्टिमिटर मानिलिउँ, बी भनेको 4 सेन्टिमिटर, सी भनेको 5 सेन्टिमिटर, ठिक छ। त्यस्तै लेन्थ कति छ? लेन्थ अफ प्रिज्म अथवा भनौँ height of prism, length of prism L equals to 30 centimeter छ। अब हामीले भोल्युम निकाल्नु पर्यो है त। सो भोल्युमको फर्मुला के हो हामीलाई थाहा छ नि, भोल्युम भनेको area of triangular base into height. So हामीले के गर्न सक्छौँ? एरिया हामीले निकाल्न सक्छौँ, तिनवटा साइड छ, हाइट छँदैछ, भोल्युम निकाल्न सकियो। ल त्यसो भए निकाल्न जाउँ है त। We know हामीलाई के थाहा छ भने पहिला निकाल्नु पर्यो ट्रायङ्गलको area, root under S, S minus A, S minus B, S minus C. त्यही भएर सुरुमा सेमी पेरिमिटर निकाल्नु। सेमी पेरिमिटर यस भनेको कति हुन्छ? A plus B plus C by 2, perimeter by 2। So A plus B plus C भनेको 3 plus 4 plus 5 by 2 कति हुन्छ? 5 4 9 10 11 12 by 2 भनेको 6 सेन्टिमिटर आयो पेरिमिटर। त्यसो भए नाउ अब हामीले के निकाल्न सक्छौँ? एरिया निकाल्न सक्छौँ है त। Area of triangular base A equals to root under S, S minus A, S minus B, S minus C. So root under semi perimeter भनेको कति छ? 6 छ। 6, 6 माइनस ए भनेको 3, 6 माइनस बी भनेको 4 र 6 माइनस सी भनेको 5। So root under 6 into 3 into 2 into 1, 6 3 छ 18, 18 2 छ 36। रुट अन्डर 36 भनेको कति भयो त? 6 नै भयो। 6 सेन्टिमिटर स्क्वायर के आयो त? यो ट्रायङ्गुलर बेसको एरिया आयो। अब हामीले के निकाल्नु पर्नेछ? भोल्युम निकाल्नु पर्नेछ। So at last volume of prism भनेको कति हुन्छ त? Area of triangular base into height of the prism. So area of triangular base छ 6, 6 इन्टु प्रिज्मको हाइट अथवा भनौँ प्रिज्मको लेन्थ कति छ? 30 centimeter. So 6 into 30 which equals to 180 centimeter cube है। भोल्युमको युनिट सेन्टिमिटर क्युब हुन्छ। ल यो भयो हाम्रो एन्सर। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। तपाईँहरूलाई ट्रायङ्गलको एरिया निकाल्नु पर्यो, फर्मुला थाहा हुनु पर्यो, त्यसपछि तपाईँहरूले मजाले निकाल्न सक्नुहुन्छ है त। ल अब जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 4 मा फिगर अलरेडी दिएकै छ है हामीलाई। ल हेरौँ, क्वेसन नम्बर 4 को फिगरलाई म यहाँ उतार्छु है त। ल यस्तो एउटा प्रिज्म छ, यहाँ राइट एङ्गल छ है, अनि यो एसी को भ्यालु छ 10 सेन्टिमिटर, त्यस्तै एबी को भ्यालु छ 8 सेन्टिमिटर, यति छ है। अब हामीलाई के निकाल्नु भनेको छ? यसको लेन्थ निकाल्नु भनेको छ। लेन्थ भनेको कति हुन्छ निकाल्नु भनेको छ र यसको हामीलाई भोल्युम दिएको छ। कति दिएको छ? 480 सेन्टिमिटर क्युब भोल्युम दिएको छ। सो गिभन कुराहरू लेखौँ पहिला 4 नम्बरमा। Volume of prism कति दिएको छ? 480 सेन्टिमिटर क्युब दिएको छ है। ल त्यस्तै यो त राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा हामीलाई के के दिएको छ? राइट एङ्गल ट्रायङ्गलको अपोजिट साइड भनेको यो एसी हो, हाइपोटेनस दिएको छ 10 सेन्टिमिटर र यो पर्पेन्डिकुलर दिएको छ 8 सेन्टिमिटर, त्यही भएर लेख्नुहोस् hypotenuse AC equals to 10 centimeter। यसलाई मैले हाइपोटेनस एच पनि लेख्न मिल्यो। अर्को हेरौँ, पर्पेन्डिकुलर एबी भनेको कति दिएको छ? 8 सेन्टिमिटर दिएको छ र यसको सिम्बल मैले पी लेख्न पाएँ। अब हामीलाई लेन्थ निकाल्नु भनेको छ है। लेन्थ इक्वल्स टु what? प्रिज्मको length L equals to what, अथवा भनौँ बी सी सी ड्यास भनेको कति हुन्छ है। सो हामीलाई प्रिज्मको भोल्युम दिएको छ भने हामीले यो भोल्युमको फर्मुला लाउनु पर्यो। के हो भोल्युमको formula? Area of triangular base into length. So length निकाल्नु पर्ने छ, भोल्युम छ, हामीलाई के चाहियो? पहिला एरिया चाहियो। के को? त्यो ट्रायङ्गुलर बेस एबिसी भन्ने ट्रायङ्गलको एरिया चाहियो। अब यो भनेको राइट एङ्गल ट्रायङ्गल हो, यसको एरिया भनेको के हो? 1/2 into perpendicular into base. Perpendicular छ तर बेस त छैन, तर हामीसँग हाइपोटेनस छ नि त। सो हामीले बेस त निकाल्न सक्छौँ। सो पहिला बेस निकालौँ, त्यसपछि एरिया निक्लिन्छ, एरिया निक्लेपछि यसको लेन्थ पनि निक्लिहाल्छ। त्यसो भए we know base के हो नाम? बिसी है। बेस बिसी भनेको कति हुन्छ? रुट अन्डर हाइपोटेनसको स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर। तपाईँले यहाँ साइडमा पाइथागोरस थियरम भनेर लेख्न सक्नुहुन्छ है, युजिङ पाइथागोरस थियरम भनेर लेख्न सक्नुहुन्छ। ल मैले यहाँ पाइथागोरस लेखिदिएँ है त। अब जाउँ बिसी निकालौँ। यसलाई हामी के भनी भन्छौँ? बेस बी पनि भन्छौँ। रुट अन्डर हाइपोटेनस भनेको कति छ? 10 सेन्टिमिटर, 10को square minus, sorry hypotenuse minus हुन्छ है, हाइपोटेनसको स्क्वायर माइनस पर्पेन्डिकुलरको स्क्वायर भनेको 8 square is equal to root under 100 minus 64 भनेको 36 भयो। रुट 36 भनेको 6 सेन्टिमिटर आयो बेस। त्यसो भए त ट्रायङ्गलको एरिया पनि आयो। Now area of triangular base A भनेको कति हुन्छ? 1/2 into perpendicular into base. हामीले यो राइट एङ्गल ट्रायङ्गलको फर्मुला भयो एरियाको, त 1/2 इन्टु पर्पेन्डिकुलर भनेको कति छ? 8 सेन्टिमिटर है, 8 इन्टु बेस भनेको कति छ? भर्खर निकालेको 6, कति आयो त? 2 4 जा 6 4 जा 24 सेन्टिमिटर स्क्वायर आयो यसको ट्रायङ्गुलर बेसको एरिया। अब हामीले के निकाल्नुपर्छ? लेन्थ। सो यहाँ लेखौँ, ल यहीँबाट गरौँ न त है। हामीलाई थाहा छ भोल्युम भी भनेको कति छ? 480 सेन्टिमिटर क्युब छ। भोल्युमको फर्मुला के हो? Area of triangular base into length. So area of triangular base into length equals to 480 भयो। और ट्रायङ्गुलर बेसको एरिया कति छ? 24 centimeter square. So 24 L equals to 480। Therefore length कति आयो त? 480 बाई 24 गर्दा 20 सेन्टिमिटर आयो। तपाईँले लेख्नुहोस् अन्तिममा, hence the length of a triangular prism अथवा height of the triangular prism is 20 centimeter। यसरी ल्याङ्ग्वेजमा लेख्नु है एन्सर, अनि टिचरहरूले पनि राम्रो मार्क्स दिनुहुन्छ। ल यो सँगसँगै हाम्रो यो क्वेसन पनि सकिएको छ। अब हामी लास्ट क्वेसन, क्वेसन नम्बर 5 मा आइपुगेका छौँ है त। ल हेरौँ क्वेसन नम्बर 5 है। ल क्वेसन नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि एउटा फिगर दिएको छ, एउटा प्रिज्म दिएको छ, टोटल सर्फेस एरिया निकाल्नु पर्नेछ र भोल्युम पनि निकाल्नु पर्नेछ। सो हेरौँ के के दिएको छ। यो ट्रायङ्गल दिएको छ, इक्विलेटरल ट्रायङ्गल है। ल म यसलाई यहाँ ठ्याक्क कन्भर्ट गर्छु, यही फिगरलाई म मिलाउँछु है त। तपाईँले हेर्नु होला फिगर कस्तो छ भने यो राइट एङ्गल यहाँ छैन। ल फिगरमा यो साइड, यो साइड र यो साइड इक्वल छ र हरेक साइड कति दिएको छ? 6 सेन्टिमिटर दिएको छ है। अनि लेन्थ दिएको छ 15√3। कति दिएको छ अरे लेन्थ? 15√3 दिएको छ, 15√3 सेन्टिमिटर। अब यसको भोल्युम र टोटल सर्फेस एरिया निकाल्नु पर्यो है त। सो क्वेसन नम्बर 5 हेरौँ। यो त एउटा इक्विलेटरल ट्रायङ्गल हो, यो बेसको होइन। सो लेख्नुहोस् length of Length of side of equilateral triangle, equilateral triangular base भनेर लेख्नुहोस्। यसलाई मैले ए माने, यो कति छ? 6 सेन्टिमिटर, सबै 6 6 हुन्छ है त। अब त्यस्तै length of prism, length of prism कति छ? यल भनेको 15 √3 सेन्टिमिटर। ल, अब निकाल्नु पर्नेछ टोटल सर्फेस एरिया र volume. So total surface area equals to what? Volume of prism equals to what? We know. ल हेर्नुहोस्, टोटल सर्फेस एरिया भनेको के हो? टोटल सर्फेस एरिया भनेको lateral surface area plus 2 times area of triangular base. अघि भर्खर हामीले फर्मुला पढेको थियो, फर्मुला चाहिँ नबिर्सिनु है त। सो टोटल सर्फेस एरिया निकाल्नु। टोटल सर्फेस एरिया कति हुन्छ त? Lateral surface area plus 2 times area of triangular base. So यो के हो? यो एउटा इक्विलेटरल ट्रायङ्गल बेस प्रिज्म हो है। अब यसको ल्याटरल सर्फेस एरिया भनेको कति हुन्छ? ल्याटरल सर्फेसको पनि हामीलाई फर्मुला थाहा छ, के हो? Perimeter into length. So तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। ल्याटरल सर्फेस एरिया भनेको पेरिमिटर इन्टु लेन्थ भनेको A plus B plus C into length plus 2 into area of triangular base. के हो त यो इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हो? हामीले पढेको छौँ है मेन्सुरेसन प्लेन सर्फेसमा, √3 बाई 4 ए स्क्वायर। यो भनेको इक्विलेटरल ट्रायङ्गलको एरिया हो। सो पेरिमिटर भनेको ए, ल पेरिमिटर भनेको A plus B plus C हो खासमा, तर यो त एउटा इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गलको एरिया के हुन्छ? सरी साइड के हुन्छ? बराबरै हुन्छ। यो 6, यो 6, यो पनि 6 भनेको यदि एउटा साइड ए छ भने अर्को पनि ए, अर्को पनि ए। सो पेरिमिटर यसको कति हुन्छ? 3a into length भनेको L plus 2 into √3 by 4 into A square. A square भनेको 6 को स्क्वायर। ल कति हुन्छ हेरौँ है। 3 इन्टु ए भनेको 6 इन्टु लेन्थ भनेको कति छ? 15 √3 प्लस, ल 2 ले काटौँ, 2 2 जा भयो। सो 6 को स्क्वायर भनेको 36, 36 बाई 2 भनेको 18, 18 √3 आयो। सो यो मल्टिप्लाई गरौँ है त, 6 3 चाहिँ 18, 18 इन्टु 15 कति हुन्छ है? 18 इन्टु 15 भनेको 270 √3, 270 √3 प्लस 18 √3 भनेको 70 80, 288 √3 सेन्टिमिटर स्क्वायर के भयो त? यसको टोटल सर्फेस एरिया भयो। यसरी हामीले टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। अब जाउँ यसको भोल्युम निकाल्न है त। ल, so volume of this equilateral triangle base pyramid भनेको कति हुन्छ? Area of triangular base into length. So area of triangular base into length. Area of triangular base कति हो? √3 बाई 4 ए स्क्वायर। लेन्थ भनेको कति दिएको छ हामीलाई? 15 √3 दिएको छ है, 15 √3। So √3 by 4 into 6 square into 15 √3 कति हुन्छ क्यालकुलेट गरौँ है त। ल हेरौँ, √3 इन्टु √3 भनेको 3 भइहाल्यो। सो 6 को square 36 into 3 into 15 divided by 4 गर्ने भने 405 आउने रहेछ। 405 सेन्टिमिटर क्युब के भयो त? यसको भोल्युम भयो, यसको यो टोटल सर्फेस एरिया भयो। यसरी हामीले टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सक्छौँ। जस्तो सुकै ट्रायङ्गल भए पनि तपाईँहरूले निकाल्न सक्नु पर्यो। कुरा बुझ्नुभयो नि? ट्रायङ्गलको एरियाको तपाईँलाई फर्मुला थाहा छ भने तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यदि यहाँ आइसोसेलेस ट्रायङ्गल दिएको भए त्यो पनि तपाईँले गर्न सक्नुहुन्थ्यो। त्यस्तै आइसोसेलेस राइट एङ्गल्ड ट्रायङ्गल भएको भए त्यो पनि तपाईँले गर्न सक्नु पर्थ्यो है। र म अर्को भिडियोमा त्यो क्वेसनहरू लिएर आउनेछु, पार्ट 2 भिडियोमा, त्यो भिडियो पनि हेर्नुहोला। र तपाईँहरूलाई यहाँ काहीँ केही कन्फ्युजन भएको छ भने एकदम निर्धक्कतापूर्वक हाम्रो नम्बर छ, त्यो नम्बर म तपाईँलाई दिन्छु, 989849595895।
9849595895 हो। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10को म्याथको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10को साइन्सको भिडियो पठाइदिनुहोस् भनेर यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियोहरू हालिसकेका छौँ, जसमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका old question, model question, concept question, concept based question र च्याप्टर वाइज क्वेसनको सोल्युसनहरूको भिडियो छ। त्यस्तै टिकटकमा, फेसबुकमा र भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छ, ग्रुपहरू छ। हो, त्यो ग्रुपहरूमा जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोहरू हेर्नुहोस् र तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। त्यस्तै गरिकन यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हेरिराख्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात पनि बनिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। फेरि फेरि हामी छिटै भेट्नेछौँ। हस् त, धेरै धेरै धन्यवाद।